नमस्कार दर्शकवृन्द, हामी यतिखेर निर्वाचन महासङ्ग्रामको क्रममा बर्दिया जिल्लाको 2 नम्बर क्षेत्रमा पुगेका छौँ। यो लुम्बिनी प्रदेशको अन्तिम जिल्ला हो र यस लगत्तै सुदूरपश्चिम प्रवेश पनि गर्दैछौँ हामी। र अहिले यस क्षेत्रमा खास गरी दुई दलको बिचमा कडा प्रतिस्पर्धा देखिएको छ। ग्राउन्ड जिरो हेर्दाखेरि खास गरी कङ्ग्रेस उम्मेद्वार किशोर सिंह राठौर र त्यसै गरी चाहिँ नेकपाका उम्मेद्वारको बिचमा अर्थात् माओवादी, पूर्व माओवादीको बिचमा यहाँ अलिक कडा प्रतिस्पर्धा देखिन्छ। एमाले तेस्रो स्थानको जस्तो देखिएको भनेर विश्लेषणहरू भइरहेको छ। तथापि हरेक क्यान्डिडेटहरू इक्वल हुनुहुन्छ यहाँ। र यसपटकको निर्वाचन नयाँ र पुरानोका बिचको प्रतिस्पर्धा देशैभरि देखाइरहँदा यस क्षेत्रमा यस क्षेत्रका जनताले कस्तो उम्मेद्वारलाई चयन गर्दै हुनुहुन्छ, उम्मेद्वारले जनतासँग के भनेर भोट माग्दै हुनुहुन्छ र अघिल्लो पटक पनि पटक पटक जितिसक्नु भएको नेता किशोर सिंह राठौरलाई यसपटक जित्नका निम्ति कति सहज छ, कति गाह्रो छ र यी समग्र यो क्षेत्रको विकासका निम्ति किशोर सिंह राठौरले विगतमा के गर्नुभयो र यसपटक जितेपछि के गर्नुहुन्छ र अहिले जुन नयाँ जेनजी आन्दोलनपछि देशको राजनीति फेरिएको छ, कङ्ग्रेस बदलिएको छ, देश बदल्ने उहाँहरूले अठोट र एउटा सपना बाँडिरहँदा के साँच्चीकै अब कङ्ग्रेसलाई अहिलेको अवस्थामा जनताले मत दिने आधार के हो? के नेपाली कङ्ग्रेस अहिले यो परिस्थितिबाट देशको लार्जेस्ट पार्टी बनेर सरकार बनाउन सक्ने अवस्था छ या अहिलेको अवस्थामा चाहिँ नयाँहरूले बन्ने र कङ्ग्रेस विपक्षमा पुग्ने त होइन? यी धेरै विषयहरू छन् र आज यिनै विषयसँगै खास गरी समग्र बर्दिया क्षेत्र नम्बर 2 का जनताको चाहना, इच्छा र यस क्षेत्रको विकासका एजेन्डा किशोर सिंह राठौरका के छन् र उहाँले चुनाव जितिसकेपछि यस क्षेत्रका जनताका लागि कसरी काम गर्नुहुन्छ, यिनै विषयमा म संवाद गर्दैछु। म नेपाली कङ्ग्रेसका निवर्तमान सहमहामन्त्री तथा बर्दिया क्षेत्र नम्बर 2 का नेपाली कङ्ग्रेसका उम्मेद्वार किशोर सिंह राठौरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
ल, फर्स्ट अफ अल त यहाँलाई अग्रिम बधाई, शुभकामना छ। किशोर सिंह राठौर सर, तपाईँ चुनावी मैदानमा फेरि एकपटक आउनुभएको छ। बर्दिया क्षेत्र नम्बर 2 मा तपाईँले यसअघि पनि थुप्रो कामहरू गरेको तपाईँले आफैले पनि बताइ पनि रहनु भएको छ, सदनमा पनि बोल्नुहुन्छ, बजेट पनि ल्याउनु भएको छ। यसपटकको चुनावमा के भनेर भोट माग्दै हुनुहुन्छ तपाईँ?
अब यो क्षेत्र देशसँग नजोडेको, सदरमुकामसँग नजोडेको क्षेत्र हो। मैले विद्यार्थी राजनीति पुरा गरेर पार्टीको राजनीति गर्न आउँदाखेरि मैले के भनेको थिएँ भने यो क्षेत्रका जनताले टिकापुरमा गएर घर बनाउनु नपरोस्, गुलरियामा गएर घर बनाउनु नपरोस्, नेपालगञ्जमा गएर घर बनाउनु नपरोस्, यो क्षेत्रका गरिब जनताका छोराछोरीले नेपालगञ्जमा गएर पढेर आउन सक्ने, जागिरी खाएर आउन सक्ने र चाहिँ स्वास्थ्य उपचार गरेर आउन सक्ने क्षेत्र बनाउँछु भनेर भनेको थिएँ। त्यो भएको छ र त्यसलाई विस्तार गर्नुपर्नेछ।
यसपटक खास गरी मुख्य तपाईँले एजेन्डा के लिनु भएको छ?
मुख्य एजेन्डा त के छ भने हिजो मैले सुरु गरेका कुराहरूलाई नै विस्तार गर्नुपर्नेछ। मैले अघि पनि तपाईँलाई भने कि यो क्षेत्र देशसँग नजोडेको, सदरमुकामसँग नजोडेको क्षेत्रमा सब नेपालको सबैभन्दा लामो पुल हालेको छु र यो पहलमा भएको हो र चाहिँ हिजो यो पुललाई चाहिँ विजय गच्छेदारले शिलान्यास गर्नुभयो, विमलेन निधि आएर उद्घाटन गर्नुभएको हो र यो हुलाकी राजमार्ग रमेश लेखकलाई ल्याएर शिलान्यास गराएको हो मैले।
यो पुल तपाईँकै पहलमा हो?
र फोर लेन बाटो गुलरियासम्म पुगेको छ, यसलाई राजापुरसम्म विस्तार गर्नुपर्ने छ। हामीले यो क्षेत्रमा 48देखि अहिलेसम्म हामीले यो क्षेत्रमा चुनाव जितेका छैनौँ। 56मा एकचोटि जितेको हो, त्यो पनि एमाले फुटेको बेला। त्यसैले 48मा यो क्षेत्रमा चुनाव हारे पनि देशभरि कङ्ग्रेसले जितेका कारण राजापुर सिँचाइ आयोजना हामीले 50 सालमा सुरु गरेको हो। पश्चिम नेपालमा सबैभन्दा पहिला सुरु भएको सिँचाइ आयोजना राजापुर सिँचाइ आयोजना। र राजापुर सिँचाइ आयोजना सुरु गरेपछि यहाँ बाटो थिएन, कलभर्ट थिएन, पुल थिएन र 40 सालको बाढीले यहाँका मान्छेहरू विस्थापित हुने परिस्थिति थियो। यहाँका जनताहरू हातमा चप्पल र जुत्ता बोकेर हिँड्नुपर्ने परिस्थिति थियो। त्यसको अन्त्य चाहिँ राजापुर सिँचाइ आयोजना हामीले ल्याएका कारण त्यसको अन्त्य हामीले गरेका हौँ। र त्यसपछि एनपी साउद मन्त्री भएको बेला मैले दोस्रो चरणको कार्यक्रम सुरु गरेको थिएँ। त्यो अहिले भर्खर टेन्डर भएको छ र त्यसलाई विस्तार गर्नुपर्नेछ, व्यवस्थित गर्नुपर्नेछ। त्यसै गरेर यो कर्णाली दुवैतिर कर्णालीले घेरेको क्षेत्र भएका कारणले पनि यहाँ चाहिँ तटबन्धनको ठुलो समस्या थियो र एनपी साउद मन्त्री भएको बेला मैले कर्णाली नदी नियन्त्रणको अफिस ल्याएर यहाँ इस्ट्याब्लिस गरेको, एनपी साउद आफै आएर शिलान्यास गर्नुभएको थियो र त्यसले चाहिँ यो तटबन्धन भइरहेको छ र चाहिँ यसलाई विस्तार गर्नुपर्ने छ। यो पुरै तटबन्धन भएपछि यो चाहिँ टुरिज्म क्षेत्रको रूपमा डेभलप हुन्छ। त्यसैले बाटो, पुल, तटबन्धन, सिँचाइ सारा कुरा हामीले अगाडि बढाएका छौँ। उतापट्टि बालकृष्ण खाँड मन्त्री भएको बेला पश्चिम नहर, बबई पश्चिम नहर हामीले सुरु गरेका हौँ र त्यो पश्चिम नहर विस्तार गर्ने काम ठाकुर बाबा र मधुवनमा हुँदैछ। यहाँ राजापुर सिँचाइलाई विस्तार गर्ने काम हुँदैछ। त्यसैले ती पहिला मैले सुरु गरेका कुराहरूलाई नै कन्टिन्युटी गर्नुपर्ने छ।
कन्टिन्यू गर्ने सम्पन्न,
र अर्को कुरा चाहिँ यो हुलाकी राजमार्ग हो र चाहिँ माथि जङ्गलको बाटो हिँड्न नपरोस् भनेर मैले कतर्नियाबाट बगना जोड्ने 1 अरबको चाहिँ बाटो हालेको छु र त्यो बाटो बन्दैछ। बगना उहाँ बबईमा पुल बनाउनु पर्नेछ र चाहिँ कोठे बबई बगना र यो ठाकुरद्वारा जोड्ने पुल पोहोर साल हालेको हो। यो 23-24 गतेको घटनाले पोहोर साल हालेको कुरा अगाडि बढेको छैन र यहाँ एउटा अर्को पुल हाल्नुपर्नेछ र सनकट्टी घाटमा पुल सम्पन्न हुँदैछ। त्यो वैकल्पिक राजमार्गको रूपमा चाहिँ त्यसलाई विस्तार गर्न म लागिरहेको छु र मेरो चाहिँ ठुलो आयोजनाहरू यही नै हो। यहाँको चाहिँ भूमिको समस्या छ। यहाँ सधैँ कम्युनिस्टहरूले गरिब जनतालाई जग्गा दिन्छौँ भनेर सधैँ राजनीति गरे। त्यो चाहिँ मुक्त कमैया सुकुम्बासीको समस्या समाधान गर्नुपर्नेछ। अर्को कुरा दुई दुईवटा राष्ट्रिय निकुञ्ज बाँके बर्दियामा भएको र भारतमा पनि हामी राष्ट्रिय निकुञ्जसँग जोडेका हुनाले यहाँ जङ्गली जनावरको धेरै ठुलो समस्या छ, धेरै ठुलो समस्या छ।
विशेष त बाघको।
यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यतातिर भोलिका दिनमा हामी ध्यान दिनेछौँ।
यो यहाँको जनताको समस्यालाई तपाईँले हेर्दा खास गरी यो बेला बखतमा चाहिँ यहाँ खास गरी भनौँ न किसानदेखि लिएर यहाँको जनता त्रसित भएको देखिन्छ। यो जङ्गली बाघ, यो भनौँ न बाघको आक्रमणबाट जनता सुरक्षित छैनन्, नारा जुलुस गरेको, प्रशासनमा पुगेको होइन, बेला बखतमा चाहिँ यहाँ धरना दिएको देखिन्छ। यो चुनावपछि या यो चुनावी एजेन्डा यो बनेको छ कि छैन, या यो समस्यालाई समाधान गर्ने कुनै दीर्घकालीन योजना केही छैन?
त्यही त यहाँ के हो भने बाघको मात्र होइन, बाघ, चितुवा, हात्ती सबैको समस्या छ कि होइन। र अब मैले अघि पनि भने यो तटबन्धनको सुरुवात पनि त्यसलाई जङ्गली जनावरलाई नियन्त्रण गर्नको लागि पनि हो। अब कर्णालीको पानी पनि एकतिर मात्रै ढल्केको छ। हिजो यता पनि कोठियाघाटतिर पनि पानी भएको बेला अलिक कम थियो। पानी नभएको कारणले चाहिँ उताबाट आरक्षबाट जङ्गली जनावरहरू आउन सहज भइरहेछ। त्यसको पनि व्यवस्थापन गर्नुपर्ने छ। सिँचाइ पनि सिँचाइमा पनि समस्या आएछ यो क्षेत्र र उतापट्टिको क्षेत्रमा। र जङ्गली जनावर पानी नभएका कारण जङ्गली जनावर चाहिँ जङ्गली जीवजन्तु चाहिँ बढी बस्तीमा पस्ने कुराहरू आएको छ।
बस्तीमा पस्ने भयो।
तारबारको कुराहरू छ होइन। अब पक्की तटबन्धनको कुरा, पक्की तारबारको कुराहरू आइरहेछ। र अरू किसिमले पनि के छ भने अब बाघलाई कसरी व्यवस्थापन गर्ने होइन, बढी आवश्यकताभन्दा बढी बाघ भएका कारणले बाघभन्दा पनि अहिले त चितुवाको ठुलो समस्या छ। बाघ चितुवादेखि लिएर सबै कुराको समस्याको समाधान कसरी गर्ने भन्नेतिर चाहिँ ध्यान हाम्रो गएको छ र हामी त्यतातिर सोच्छौँ।
तपाईँ जितेर गइसकेपछि 5 वर्षमा 1, 2, 3वटा म यो मेरो मास्टर प्लान हुन्छ, पहिलो समस्या यो समाधान गर्छु, दोस्रो यो गर्छु, तेस्रो यो गर्छु, कुनै त्यस्तो गुरु योजना?
मैले त अघि नै भनिसकेँ नि त्यो कुरा।
अनि तपाईँले विकासको कुरा गर्नुभयो, अरू समस्याको कुरा।
मैले विकास अब मेन कुरा यो हुलाकी राजमार्गलाई फोर लेन गर्नुपर्ने छ होइन। र हिजो राजापुर सिँचाइले बनाएको सिँचाइ रोड मैले 70मा सुशील दाई प्रधानमन्त्री भएको बेला 5 करोड राखेका हुँ, त्यो सम्पन्न हुन सकेको छैन, त्यसलाई सम्पन्न गर्नुपर्नेछ। पालिकाहरूमा रिङ रोडहरूलाई सम्पन्न गर्नुपर्ने परिस्थिति छ, सिँचाइलाई विस्तार गर्नुपर्ने परिस्थिति छ र तटबन्धनलाई अगाडि बढाउनु पर्ने परिस्थिति छ होइन। मेजर कुरा यहाँ तटबन्धन, सिँचाइ र बाटोघाटो पुल नै मेजर कुरा हो। अहिले चाहिँ अब यो जङ्गली जनावरको कुरा, जङ्गली जीवजन्तुको कुरा पनि अहिले चाहिँ प्रमुख रूपमा आएको छ। यसलाई व्यवस्थापन गर्नुपर्ने छ। भूमिको कुरा पनि व्यवस्थापन नगरी नहुनेछ, होइन? किनभने यहाँ सधैँ कम्युनिस्टहरूले चाहिँ म जग्गा दिन्छु, हामीलाई भोट हाल भनेर भनेको परिस्थिति हो। त्यसैले यसको चाहिँ मुक्त कमैया सुकुम्बासीको समस्या समाधान गर्नुपर्ने परिस्थिति छ र त्यतातिर चाहिँ मेरो ध्यान जान्छ।
तपाईँको ध्यान जान्छ। यस क्षेत्रमा तपाईँको कम्पिटिसन कोसँग लाग्छ? जस्तो अहिले त नयाँ र पुरानो भन्ने पनि भाष्य छ, तपाईँलाई लाग्छ लाग्दैन तपाईँको नयाँसँग प्रतिस्पर्धा कि पुरानोसँग?
अब नयाँ र पुरानो भन्ने तपाईँहरूले बनाएको भाष्य हो, होइन?
तपाईँ जहिले मिडियालाई फेरि दोष दिने है किशोर सर तपाईँले।
होइन होइन, तपाईँहरूले बनाएको भाष्य हो। नेपाली कांग्रेस पुरानो पार्टी होइन, 80 वर्ष लामो इतिहास भएको पार्टी हो, परिवर्तनकारी पार्टी हो, क्रान्तिकारी पार्टी, पुरानो पार्टी होइन कि नेपाली कांग्रेस, होइन? यहाँ नयाँ त कोही छँदै छैन, होइन? त्यसैले चाहिँ के हो भने यो क्षेत्र खास गरी माओवादी द्वन्द्व सुरु भइसकेपछि यो क्षेत्र तराईको रुकुम रोल्पा हो, होइन? यो माओवादीको सेल्टर हो यो, होइन?
ए
त्यसैले हिजोका दिनमा हामीहरू माओवादीसँग प्रतिस्पर्धा थियो, होइन? अब माओवादी पार्टी रहेन, होइन? अब चाहिँ 79मा चाहिँ कैलालीबाट आएर रेशमजीको बुवाले चुनाव जित्दियो, होइन? त्यसैले चाहिँ के छ भने मलाई के लाग्दैन भनेपछि यहाँ अहिले कोसँग प्रतिस्पर्धा छ भन्ने कुरा नै भन्न सक्ने अवस्था छैन। एमालेको चाहिँ सङ्गठित मत छ, होइन?
तपाईँ बाँकेको मान्छे बर्दिया किन आउनुभयो त?
होइन, म खास गरी मैले अघि भने विद्यार्थी राजनीति सिद्ध्याएपछि मैले पार्टीको राजनीति गर्न आउन खोज्दाखेरि म चाहिँ बाँके चाहिँ 2 नम्बर क्षेत्र सुशील दाई र मेरो क्षेत्र त्यही भयो। अब सुशील दाई त्यहाँबाट राजनीति गरिरहेको हुनाले मैले चाहिँ यो बर्दियामा मैले चाहिँ चोइस गरेर यता आएको हो, होइन? धेरै कठिन थियो यहाँ, होइन? सङ्गठन निर्माणदेखि लिएर विकासदेखि लिएर मैले अघि नै भने देशसँग नजोडेको, सदरमुकामसँग नजोडेको परिस्थिति थियो। त्यसैले चाहिँ के हो भने मैले चाहिँ हिजोदेखि नै 20 वर्ष अगाडिदेखि नै यहाँको सङ्गठन विस्तार र यहाँको विकास, यहाँको हरेक समस्या सानादेखि ठुला समस्या मैले हेर्दै आएको हुनाले अब पोहोर साल गठबन्धनले गर्दा बाँके गएर चुनाव लड्नु पर्यो, त्यहाँबाट चुनाव जितेँ।
तपाईँ यहाँ परिचित पात्र नै हो नि, जनताले चिन्छन् तपाईँलाई कि टुरिस्ट भन्छन्?
20 वर्षदेखि यो क्षेत्रको विकास, यो क्षेत्रका साना ठुला सबै समस्या मैले हेरेको छु, होइन? हिजो मलाई चाहिँ बाँके गठबन्धनले गर्दा बाँके जाँदाखेरि टुरिस्ट भन्थे, जितेँ नि त, 5000 भन्दा बढी मतले जितेँ नि त मैले, होइन?
अहिले यहाँ भन्दैछ।
त्यसैले चाहिँ के छ भनेपछि अब यहाँ त म 20 वर्षदेखि मेहनत गरेँ, जित्नुपर्ने हो।
तपाईँ चुनाव जित्नुहुन्छ यहाँ?
किनभने 48देखि अहिलेसम्म चुनाव जितेका मान्छेहरू कुन दुलोमा छन् खोज्नुपर्छ। म त निरन्तर यहाँ म बाँकेबाट चुनाव जित्दा पनि यहाँ लागिरहेको छु, गरिरहेको छु। यहाँको विकास, यहाँको काम, यहाँको समस्यालाई मैले चाहिँ हेरिरहेको छु। त्यसैले मलाई अधिकार छ। अरू पार्टीका उम्मेदवारलाई केही अधिकार छैन, उहाँहरूले केही गर्नुभएको छैन यो क्षेत्रको लागि, होइन? उहाँहरूले न विकासको काम गर्नुभएको छ, न कुनै सामाजिक चाहिँ परिवर्तनको काम गर्नुभएको छ। त्यसैले मलाई चाहिँ अधिकार छ, मलाई हक छ यो क्षेत्रमा, यो क्षेत्रका जनताले मलाई जिताउनुपर्छ, मलाई मत हाल्नुपर्छ भन्ने मेरो अधिकार छ। त्यसैले चाहिँ उहाँहरूले जिताउनुहुन्छ भन्ने कुरामा म
कति मत ल्याउँछु भन्ने छ तपाईँलाई? क्यालकुलेसन के छ
होइन। अब यो यही त क्यालकुलेसन भएको छैन, बिस्तारै अब वडाहरूले चाहिँ वडाका साथीहरूले काम गर्दै हुनुहुन्छ र चाहिँ हाम्रो सङ्गठनलाई इन्ट्याक्ट राख्दै अगाडि बढाउने प्रयत्न भइरहेछ, राम्रै हुन्छ जस्तो लाग्छ।
तपाईँको जित्ने आधार के? यहाँ के क्यालकुलेसन गर्नुभएको छ? मेरो 1 2 3 यो केही न केही त तपाईँले त रणनीति बनाउनु भयो होला, यो आधारले म जित्छु भन्ने केही न केही त होला नि तपाईँसँग।
होइन, मेरो आधार सङ्गठन र मैले गरेको काम, मेरो पार्टीको सङ्गठन र मैले गरेको काम, म जित्छु।
त्यो दुईटाले सङ्गठन, त्यो कारणले तपाईँ जित्नु। देशको राजनीतिको बारेमा जाउँ किशोर सिंह राठौर, तपाईँ त खास गरी पार्टीको एउटा जिम्मेवारी तहमा पुगेको नेता, चुनावको पूर्व सन्ध्यासम्म या चुनावको मनोनयनको दिनसम्म पनि तपाईँहरूको पार्टीभित्र विवाद थियो। यो विवाद सबै सर्ट आउट भयो लाग्छ आजका दिनमा कि अझै बाँकी छ?
होइन, अब पार्टीभित्रको विवाद अहिले फागुन 21 गतेसम्म चाहिँ हामीले थाँती राखेका छौँ, होइन? किनभने पार्टीले अरू प्रतिपक्षसँग प्रतिस्पर्धा गर्ने बेला अहिले पार्टीको कुरा हामीले गरेर हिँड्न उचित हुँदैन भनेर चाहिँ पार्टीको कुरा थाँती राखेर चाहिँ हामी फागुन 21 गतेको निर्वाचनको तयारीमा लागेका छौँ, जुटेका छौँ, त्यतैतिर हामी अगाडि बढिरहेका छौँ।
भने युनाइट छ अहिले पार्टी।
पार्टी चाहिँ पहिलाको भन्दा अलि युनाइट भएको जस्तो देखिन्छ, किनभने अब यो नयाँ दलहरू, अरू दलहरू, नयाँ नयाँ दलहरू खुलेका कारणले पनि होला चाहिँ पार्टीमा धेरै डिस्प्युट चाहिँ
यो पटक अन्तर्घात हुन्छ लाग्दैन तपाईँलाई?
होइन। केही मान्छे त नियतै खराब भएका मान्छेहरू हुन्छन्, नेताहरू हुन्छन्, होइन? सधैँ नेगेटिभ सोच, नेगेटिभ थिङ्किङ राख्ने नेताहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन्। त्यस्तो बाहेक समग्रमा त्यस्तो खासै त्यस्तो हुन्छ जस्तो लाग्दैन।
तपाईँ देउबा निकट नेता हो, शेरबहादुर देउबाजीको मौनता के हो? किन उहाँ चाहिँ अहिलेसम्म बोलिरहनु भएको छैन या चुनावी आमसभामा जाने कि नजाने कार्यकर्ताले पनि प्रश्न गरिरहेका छन्, शुभचिन्तकहरूले। देउबाको रणनीति के हो अहिले?
होइन, अब मैले त अब म आफै पनि चुनाव लडौँ कि नलडौँ भन्ने पक्षमा थिएँ, होइन? कि अर्को पार्टी खोल्नु पर्यो, होइन भने यो पार्टीमै बस्ने हो भनेपछि यही पार्टीभित्र बसेर नै सङ्घर्ष गर्नु पर्यो भनेर म चुनाव लड्न आएको हो। र अर्को कुरा चाहिँ के छ भने देश सङ्कटमा छ अहिले, होइन? यो हामीले 70 वर्ष लडेर ल्याएको यो व्यवस्था, यो संविधान सङ्कटमा छ। र चाहिँ तेस्रो कुरा, जुन यो शान्ति हामीले देशमा ल्यायौँ, होइन, यो यत्तिकै आएको होइन नि त शान्ति, होइन? 1400 भन्दा बढी नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई माओवादीले मारेको थियो, होइन? 17,000 भन्दा बढी नेपाली जनताको ज्यान गएको थियो, होइन? पार्टीभित्र माओवादीलाई चाहिँ माओवादीसँग वार्ता गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ पार्टीभित्र ठुलो असहमति थियो। तर पनि गिरिजाप्रसाद कोइरालाले देशमा शान्ति आउँछ भने, नेपाली जनता आफ्नो शान्तिपूर्वक आफ्नो घरमा बस्न पाउँछन् भने चाहिँ पार्टीले जे परिस्थिति भोग्नु परे पनि चाहिँ म चाहिँ माओवादीसँग वार्ता गरेर माओवादीलाई राजनीतिको मूल प्रवाहमा ल्याउँछु भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाले आँट गर्नुभयो र चाहिँ त्यो आज यो शान्ति आयो। यो यत्तिकै आएको होइन शान्ति, होइन? हामीले चाहिँ के छ भने यो देशका जनतालाई अधिकार दियौँ, होइन? दक्षिण एसियामा नेपाली जनताले जति अधिकार पाएका छन्, दक्षिण एसियाका कुनै पनि देशका जनताले त्यति अधिकार पाएका छन्। इभन भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, होइन? र भारतका महिलाभन्दा यहाँका महिलाले अधिकार पाएका छन्, भारतका दलितभन्दा यहाँका दलितले अधिकार पाएका छन्, भारतका थारू आदिवासीभन्दा यहाँका थारू आदिवासीले बढी अधिकार पाएका छन्। त्यसैले हामीले देशका जनतालाई अधिकार दियौँ, विकास गऱ्यौँ, होइन? 10 वर्ष अगाडिको यो क्षेत्र र अहिले कस्तो छ, होइन? धेरै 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 तुलना गरे हुन्छ, होइन?
त्यो परिणामले देखाउँदैछ। तर केही गरेन, तपाईँहरूले केही गरेन भनेर अहिले घन्टी बजाउँदै आछन् नि त तपाईँहरूका लागि त।
एकछिन एकछिन, होइन होइन, त्यही म आउँदैछु। त्यसैले यहाँ सुन्नु न, यो घन्टी बजाउने कुरा बजाइराखौँ, होइन? कुरा के छ भनेपछि म त्यही भन्दैछु, हामीले अधिकार दियौँ, हामीले विकास गऱ्यौँ, हामीले शान्ति ल्यायौँ, होइन? र अहिले 23 र 24 गतेको घटनापछि देश सङ्कटमा छ, होइन? यो व्यवस्था सङ्कटमा छ, यो शान्ति सङ्कटमा छ। यहाँ अहिले देशी विदेशी शक्ति सारा चाहिँ यो देशमा आएको यो शान्ति, यो देश भएको यो विकास र चाहिँ यो नेपाली जनताले पाएको अधिकारलाई रुचाएका छैनन् के, यो तपाईँहरूले बुझ्नु पर्यो, होइन? र चाहिँ देशलाई गृहयुद्धमा लिन खोजिरहेछन्, होइन? युक्रेन जसरी गृहयुद्धमा, युक्रेनको अवस्था जहाँ जसरी पुग्यो आज, त्यही बाटोमा चाहिँ नेपाललाई लिन कोसिस भइरहेछ। त्यसैले त्यताबाट रोक्नको लागि, त्यो बाटोमा जान नदिनको लागि चाहिँ के छ भने नेपाली कांग्रेस यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी, नेपाली कङ्ग्रेसलाई जिताउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ हो, होइन?
सर, अब यो जुन देशको राजनीति फेरिएको छ, नयाँ र पुरानोको बिचको भाष्य छ, नयाँहरू पनि आएका छन् र देशै एउटा त्यस्तो अवस्थामा छ। सर्लाही 4मा तपाईँको एनालाइसिस के छ? तपाईँको सभापतिलाई कतिको त्यहाँ चाहिँ चुनौती देख्नुहुन्छ डाक्टर अमरेश सिंहबाट?
होइन, म त अब नोमिनेसन भएदेखि यतै छु होइन। अब यो नयाँ र पुरानोको भाष्य भन्दा पनि होइन, मुद्दाको चाङमा भएको रवि लामिछानेको के कुरा गर्ने होइन, यो अब बालेन गजडी बालेनको के कुरा गर्ने होइन। 40 वर्षभन्दा बढी भयो त म यो बाटोमा, यो देशमा सुशासन ल्याउन, यो देशको विकास गर्न, भ्रष्टाचार नियन्त्रण गर्न त म लागिरहेको छु त होइन। हामीले गर्न नसकेको कुरा होइन, यी चाहिँ गजडी, यी भ्रष्टाचारी मुद्दाको चाङमा बसेकाले गर्छन्। त्यसैले के हो भने हामीले अधिकार दियौँ, विकास गऱ्यौँ, शान्ति ल्यायौँ, हामीले भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ होइन।
अच्छा, जनता तपाईँहरूसँग किन असन्तुष्ट भयो त भने के कारणले त?
एकछिन होइन, यहाँ सुन न, त्यो हामीले बुझाउँ होइन होइन होइन
जनता त तपाईँहरूसँग सन्तुष्ट छैन नि त सर।
नेपाली जनता सधैँ असन्तुष्ट छ। 10-10 वर्षमा आन्दोलन भइरहेछ, 10-10 वर्षमा संविधान जारी भइरहेछ। यसले चाहिँ स्थिरता ल्याउँछ, यसले चाहिँ विकास हुन्छ। अरबौँ रुपियाँ खर्च भएको छ यो हुँदैछ नि यो निर्वाचनको लागि, परिणाम त केही पनि आउनेवाला छैन। कुरा के छ भने भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, त्यहाँ स्थिरता छ नि त, त्यहाँ संविधान त परिवर्तन भइरहेछ, तर यहाँ जस्तो अराजकता त छैन नि त। 10-10 वर्षमा आन्दोलन हुने, 10-10 वर्षमा संविधान जारी गर्ने, यसले देशलाई कहाँ पुर्याउँछ होइन। त्यसैले यसलाई तपाईँहरूले राम्रो कुरा सोचिराख्नु भएको छ कि होइन। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने हामी त 5 वर्षको लागि चुनाव जितेर गएको थियौँ त, यो बिचमा चाहिँ यो चुनावको त आवश्यकतै थिएन। तर चाहिँ के छ भने संसद विघटन भयो, निर्वाचनको घोषणा गर्यो। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले निर्वाचनलाई बहिष्कार गर्न हामीले सकेनौँ। त्यही भएर चाहिँ के छ भने देश बचाउन, यो व्यवस्था बचाउन र यो ल्याएको यति सङ्घर्ष गरेर ल्याएको यो शान्तिलाई जोगाउनको लागि हामी चुनाव लड्दैछौँ। म चुनाव लड्न आएको छु।
अन्त्यमा सर, चुनावपछि फागुन 21 पछि देशको राजनीति के अनुमान गरिरहनु भएको छ, के हुन्छ लाग्छ तपाईँलाई, कस्तो सिनेरियो आउँछ लाग्छ तपाईँलाई, संसदको या सदनको, सडकको के तपाईँले? किनभने जस्तो झापामा दुईजना पात्र हुनुहुन्छ, एकजना हार्छ, एकजना 100% जित्छ, त्यसपछिको रिभेन्सको पोलिटिक्स के हुन्छ तपाईँलाई थाहा छ, किनभने आयोगको प्रतिवेदन बाँकी छ। के देखिरहनु भएको छ किशोर सिंह राठौर सर, तपाईँ त राजनीतिमा खारिएको व्यक्ति, फागुन 21 पछि के हुन्छ?
अब मलाई चाहिँ के लाग्छ भने शेरबहादुर देउवाले चुनाव जित्छ भनेर जबरजस्त ढङ्गले उहाँलाई नेतृत्वबाट हटाइयो, देशी विदेशी शक्ति लागेर होइन। अर्को कुरा मलाई अहिले के लागिरहेछ भने चुनाव नलड्ने लड्नै नपाउने वातावरण बनाइयो होइन शेरबहादुर देउपालाई। होइन भने चुनाव लडेपछि शेरबहादुर देउपालाई रोक्न कसैले सक्दैन थियो, न देशी शक्तिले सक्थ्यो न विदेशी शक्तिले सक्थ्यो। त्यसैले अहिले चाहिँ केपी ओलीलाई हराउन सारा शक्ति लागेको छ, सारा शक्ति लागेको छ निर्वाचनबाट। पार्टीमा त सकेनन्।
सकेन,
अब केपी ओलीलाई निर्वाचनमा कुनै पनि हालतमा हराउनुपर्छ भनेर लागेको छन्। मलाई कता कता के लाग्छ भने जसरी हामीलाई अवदस्थ गराए त्यसै गरेर चाहिँ केपी ओलीलाई पनि हराउन सक्छन् कि। हुन त केपी ओलीको सङ्गठन, एमालेको सङ्गठन त्यहाँ राम्रो छ, तर चाहिँ त्यता म त्यो महसुस गरिरहेको छु होइन। त्यसैले अब
के हुन्छ त 21 पछि?
21 पछि के हुने, म त केही हुने देख्दिनँ होइन। संसद पुनर्स्थापना हुन्छ होइन,
बहुमत ल्याउँछु भनिरहनु भएको छ, 150 50 प्लस।
कोसिस गर्दैछौँ 150 50 होइन कि बहुमत सके बहुमत ल्याउने, नसके लार्जेस्ट पार्टी हुने कोसिस गर्दैछौँ।
हस्, यहाँलाई शुभकामना छ, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग बर्दिया क्षेत्र नम्बर 2 का नेपाली कङ्ग्रेसका उम्मेद्वार तथा निवर्तमान पार्टीको सहमहामन्त्री किशोर सिंह राठौर हुनुहुन्थ्यो। उहाँसँग उहाँको निर्वाचन क्षेत्रमा हाम्रो टिभी टुडे टेलिभिजनको विशेष टोली निर्वाचन महासङ्ग्राम लिएर पुगेका थियौँ र उहाँका खास गरी चुनावी एजेन्डा र यहाँका जनताको समस्या समाधान गर्ने मास्टर प्लान के छ यसबारेमा उहाँसँग बहस गरेँ। म पनि बिदा हुन्छु।